मनीमा कति रहेछ? यहाँबाट म खस। मेरो आजको रक्षाबन्धनको लागि ड्रेस छ। हुन्छ।
बेइज्जती हुन्छ यार भला बनाउनु भएपछि चाहिँ।
फोटो। ए दाइ, यो त भ्लग हो कि, यस्तरी नगरिदिनु।
भिडियो गरौँ।
मेरो बाबा, सानो भाइ, यो त म भन्दा नि गोरो छ है।
दिन्छु त नानी।
मैले फुकेको होइन है।
यतिका हात अगाडि गर। ह्याप्पी रक्षा बधंन गाइज, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ म बिहानै भ्लग सुट गरिरहेको छु है। आज चाहिँ बिहान बिहानै घाम लागिरहेको छ। कामहरू आधी भ्याइसक्यो, अब आधी गर्दै छ,
11 भइसक्यो त्यहाँनिर।
आधी गर्दैछ। अनि नानीलाई खाना खुवाइसके, अब घरमा चाहिँ पोचा मात्र लाउन छ, अनि नानीलाई खुवाएको जाउलोको भाँडा धुन छ। बस त्यति हो यसको काम। मेरो पछि पछि आहा। ओके, यो चाहिँ मैले छोरीको लगाएको। गाइस हेरौँ, चाहिँ लुगा लाउँछु। गाइस, मेरो आजको रक्षाबन्धनको लागि ड्रेस छ। यो चाहिँ आइरन गर्न छ, ल्याएर त्यतिकै राखेको थिएँ मैले, अनि लगाएको चाहिँ छैन, धेरै पहिला लिएर आएको मैले। यो चाहिँ कति भइसक्यो होला ल्याएको त। सुरुवाल यसको चाहिँ यस्तो छ, बेसी ठुलो छ मेरो लागि। अनि यसको यो यतिखेर चलेको नि त, मैले चाहिँ इन्डिया जाँदा अहिले भन्दा 2-3 वर्ष अगाडि इन्डिया जाँदा लिएर आएको थियो चाहिँ, म्याचिङ गरेको पनि। अनि लगाएको चाहिँ छैन। आज चाहिँ अब ट्याक्क आइरन गरेर नुहाएर आउँछु। म चाहिँ नुहाएर आउँछु गाइस। ओके, अब म रेडी भएर देखाउँछु हजुरहरूलाई। बाई बाई गाइस, एकछिनलाई बाई। गाइस, हामी चाहिँ रेडी भएर देखेको छु म, देखेर हामी चाहिँ लाग्यौँ अब माइततिर। यस्तो गरेर देख्ने चाहिँ लाग्यो म माइततिर। पानी चाहिँ आज पर्ला किन पर्ला, सायद पर्ला होइन, छिटै पर्ला र हामी छिटै रिटर्न हुनुपर्छ, फर्किनुपर्छ। हामी चाहिँ किन लाग्यो भन्दाखेरि हामी अब 3 जना छौँ नि त, त्यही भएर सबै रेडी भएर लाग्यौँ। म चाहिँ आज धेरै पछि नै है गाडीमा जाँदैछु। अहिले चाहिँ यहाँबाट चाहिँ स्कुटीमा जाँदैछु। त्यहाँ पुलसम्म चाहिँ हाम्रो यहाँ पुल छ नि त, पुल गर्नुपर्छ नि त त्यो पुलसम्म। अनि त्यसपछि चाहिँ उता चाहिँ म लाग्नेछु बसमा। अरे कस्तो हुनेछ मेरो अनुभव आजको बसमा हेरौँ है त। बडो मुस्किलले मिठाई खोजियो होइन, गनगौडामा चाहिँ मिठाई एउटा पनि धेरै मुस्किलले नै भेटेँ र लिएँ। अनि यहाँ पनि होटलको त्यो हुन्छ नि पूजा सामग्री पसल पनि रहेको छ, पाएन। अब दिया त खोइ के जुगाड लगाइन्छ थाहा छैन, गए चाहिँ सब जुगाडको काम हुने भयो आज त मेरो रक्षाबन्धन है। के अरे दुलेगौडामा हिजो सपिङ गर्न जाऊँ भन्दा कोही मानेन मसँग। अनि उहीँ गनगौडा गएर लिउँला भनेर आएको झन् गनगौडामा त केही नै के, त्यही फ्यान्सी पसल फ्यान्सी पसल फ्यान्सी पसल बाहेक केही पनि छैन हौ त्यहाँ त। म त अहिलेसम्म अड्कलै नगरेको गनगौडाको पसल। कहाँ रे? ए, हेलो हेलो, हाँ किन? मैले त हेरेँ छैन बा, मैले त हेरेँ छैन।
ह्याप्पी रक्षा बधंन भाइ बहिनीहरू।
है।
ठिक छ, ठिक छ।
अब कलर टिका नै चाहियो नि, टिका पनि
छ। Oh my god, oh my god.
ल यसकै निकाले नि हुँदैन है।
ल तपाईँ दिनु यो। गाइस, हामीले चाहिँ दिया भेटेनौँ गनगौडा बजारभरि।
म त हो त्यो मोमबत्तीको उभारेर दियो भनौँ कि
हिजो कसरी
हो त्यसको हो त्यो धागो निकालेर
कसरी हुन्छ नि यस्तो नि?
मिल्छ।
ए छोड्दैन हो नि, यसै राख्ने हुन्छ।
बेइज्जती हुन्छ यार भला बनाउनु भएपछि चाहिँ।
भाउजूको आइडिया हेरौँ है त, भाउजूको आइडिया।
त्यो उता कटर राखेको लिएर आउँछ नानीलाई।
नानीको बा ल्याइदिनु नानीको बा। अहिले भएन नि भाउजू।
भएन नि, दुईटाको मात्रै गराउने भएन, विचार गरौँ भनेर कि।
कता तिनीहरूले त जनै बान्ने खाने, त्यो त राखी पो बानेको, हामीले जनै बानिन्न भो। त्यो कुरा गर्छन् कता हो? त्यहाँ गर्ने कि यहाँ गर्ने दाइ बाहिर?
भित्र गर्ने यो कोठामा।
अँ हुन्छ, फोटो खिचौँ न, तर पहिला मैले फोटो खिचौँ, फोटो खिचौँ न सानो भाइ।
खिचिदिने?
फोटो। ए दाइ, यो त भ्लग हो कि, यसरी नगरिदिनु।
भिडियो गरौँ। है। अब यो अफ सक्नु भयो। मैले फुकेको होइन है।
सानो भाइको पालि हो त।
बर्बाद हुनु भयो दिदी, अब के?
अँ हो कि।
सिरियलमा देखाउँदै अफ सक्नु भयो।
पहिला टिका लाउँछ नि भाउजू, पहिला टिका लाउँछ नि।
एक वर्ष
टिका लगाइदिएर नि बाँध्ने।
मैले गाँठो बाँध्दैछु, त्यसरी नै दिदीको रक्षा। अनि
उठाउनु।
त्यस्तो भयो कि ल यो दिदीबहिनी हुने घरको एउटी छोरी।
सामान। ल हामीले
ए मेरो गिफ्ट है।
रेड प्लास्टिक छ हेर।
तेरो लागि भिडियो बस्ने होला के। ल टिका टिका, ल टिका मुवालाई लगाइदिए टिका। हात अगाडि गर। अघि यसरी हुन्थ्यो कि दाइ? ल ल डुखा अब।
यो।
रक्षा बधंन नामै रक्षा बधंन।
कतिवटा
बन्धन भने कहिले नटुटो, रक्षा भनेको दाजुभाइले आफ्नो दिदीबहिनीहरूको रक्षा गरोस् त अनि।
कतिवटा गाँठो
जति हजुरको छ। मनीमा कति रहेछ? 100 रुपियाँ, 10, 25 रुपियाँ, 100 रुपियाँ।
छैन दिदी, हाम्रो औकात
ए सेम सेम रहेछ, 25 रुपियाँ। ए आमा हो नि।
कमलको
बरु एउटा सय
लगाइहाल्न न होइन।
हामीले नि हेर न खाना
बस मेरो दुईटा हातलाई दुईटा उसो कि।
आऊ। यसै दाइको।
मलाई त नगराउनु न।
हाम्रो चाहिँ यहाँ खाजा खान लाग्यौँ गाइस। अब चाहिँ मेरो गिफ्टहरू चाहिँ हेर्नुभयो होला।
खाजा खानु।
खाना के खाना, अब खाजै भन्नु पर्यो नि, किनकि 1 बजिसक्यो, त्यही भएर यस बेलासम्म भोकै छ। सबैजना भोकै हो? हजुर पनि भोकै हो?
सबै।
सब मैले गर्दा सब भोकै खान् बिचरा। यसलाई भन्छ माया।
यसलाई भन्छ
सधैँ बिहान बिहानै हुन्थ्यो, 6-7 बजे हुन्थ्यो, आज चाहिँ कस्तो 1 बजे निस्केको के। मेरो बाबा, सानो भाइ, यो त म भन्दा नि गोरो छ है। फुच्चो छोरो, फुच्चे फुट्टो छोरो बाट आइपुग्यो।
ग्यास खान्छ कि?
बस म देखेछु। ओके गाइस, हाम्रो चाहिँ रक्षा बधंन सकियो। अब चाहिँ म चाहिँ घरतिर लागेँ, पानी पर्न लागेछ, त्यही भएर बाई बाई दाई, बा बाई, विकास भाइ, भाउजू।
ल जाऊ है, टाटा टाटा टाटा।
के अरे छु ल, भोलि समयमा जा उहाँ होइन बा गए है। हामीसँग चाहिँ कोसेली जाँदैछ। ल भयो के अरे हेर्नुपर्छ यो चाहिँ म भोलि हालिदिन्छु, भोलि हाल्छु आज एडिट गरेर। बा बा टाटा,
ल
Bye bye
जाउँ जाउँ, बस्नु है सबैजना,
bye.
ल
नमजना मान्नु गयौँ, यस्तै छ।
भयो
के गयौँ है हामी। मेरो ब्याग खुल्ला छैन नि,
बाबु दियो भनेको
दिएँ के। पानी पर्न लाग्छ गाइस यतातिर चाहिँ, त्यही भएर हामी छिटै।
पानी पऱ्यो भने चाहिँ नानीले ओह्रालिदिनु।
तिमी चाहिँ रुच्दै हिँड्छौ?
म अरू पनि केही हुन्न।
चुप अरे, चुप अरे बहिनीले, चुप। यता चाहिँ पानी पर्न लाग्यो, त्यही भएर हामी चाहिँ अब लाग्यौँ। हो त्यो कालो त तान्दैन होला है, हेरौँ तान्छ कि नै। बाटोमा गाइस झर्न नपरे हुन्थ्यो, एउटा हुन्छ यो कालो छोरी बोकेर हिँड्न त ठाडै छ कि उकालै ठाडै छ। के अरे
त्यो बाइकले तानेको
बाइक हो त नि, त्यही त भनिरहेको छु मैले।
आयो आयो
हाम्रोमा
हाम्रो बजारमा बाइक नतानेको छैन, हाम्रो यो उकालो कसरी तान्छ? नो नो नो, तान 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 तान।
छ क्या उकालो।
अब हो त्यति। गे तान्यो फाइनली।
पानी हो।
गोडाको भित्री बजार, गोडाको भित्री बजार हिँडिरहेछौँ। तिमी त अनि फाइनली टिभीमा आउने भयो गाइस। थाहा छ तिमी टिभीमा आउँछौ?
के हो र
टिभीमा तिमीले कार्टुन हेर्छौ कि हेर्दैनौ?
हेर्छु।
त्यसरी नै तिम्रो पनि अब फोटो आउँछ टिभीमा। कसरी भन न, टिभीले भिडियो गरेर अब
ए
थाहा भयो?
मेरो बाबाले र मम्मीले देख्नु
टिभीमा हेर्नुहुन्छ अब। मैले लगाइदिन्छु है घर गएर तिम्रो फोटो। यहाँ आइछौ तिमी, यहाँ आउँछौ?
मैले अस्ति नै देखेको थिएँ।
अनि कसरी थाहा भयो त भोलि भोलि?
अनि यहाँ पहिरो झरेको
अब हामी यहाँ पहिरो हेर्न ढुङ्गा झरेर चाहिँ यहाँ अझ कति धेरै उमायो। यसरी हिँड्दा हिँड्दा माथि आएर ढुङ्गा झर्ने डर हुनु कि है। यस्तो भिरको बाटो हिँड्दा चाहिँ डर कि ढुङ्गाहरू झर्छ कि भन्ने डर कि। हामी त कोत्रो निस्किभ्याएको छ है। त्यति हो अब। ओहो
बाटो पनि बिग्रियो हो बाटो।
यो बाटो
फाइनली बाटो पनि उफ्रिने उफ्रिन्छ।
फाइनली बाटो पनि उफ्रिने उफ्रिने छ। अब उकालो उकालो छ,
अब पुग्न लागिसक्यौँ।
उकालो उकालो छ।
यहाँ मेरो बाबाले चलायो भए यहाँ जित्दैन राख्नु।
देख
ढङ रहेछ त्यहाँ, कस्तो ठुलो ढङ छ। मैले अघि त्यो देखाएको छैन। थोरै हो त्यहाँ देखिन्छ।
उता
कसरी भएको होला है त्यो?
लाग्छ।
कति ठुलो ढङ्ग छ।
सुतिखेको नानीहरू को को बसिरहेको
हो
त्यो दुइटा रहेछ है, कहाँ पुग्छ होला है त्यो?
यहाँ भइहाल्छ त्यहाँ।
त्यहाँ भित्र भित्र जाने के फ्याक्ट्री हो?
ड्रम फ्याक्ट्री हो, Drum
Drum factory? ए यहाँबाट के कुन चाहिँ ड्रम?
पानीको पाउँछ।
मलाई थाहा कालो ड्रम होइन, तर नाम छैन नि कुन चाहिँ कम्पनी, कुन चाहिँ कम्पनीको ड्रम भन्न खोजेको। ड्रम त थुप्रै कम्पनीको आउँछ नि त, त्यही भएर कुन चाहिँ कम्पनीको ड्रम हो यहाँ चाहिँ भन्न खोजेको। के बुझ्नुभयो? यहाँ मम्मी आएको छैन यहाँको।
फाइनली हामी आइसक्यौँ। यो कुन ठाउँ हो रे?
ए को गाइस, हामी चाहिँ हिँडेछौँ किनकि त्यहाँ चेकिङ रहेछ अनि टाइल चाहिँ कस्तो मिल्दैन नि त, त्यो कारणले चाहिँ हामी चाहिँ हिँड्दै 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 गएछौँ। हाम्रो छोरी त्यहाँ चाहिँ चेकिङ छ, मतलब लाइसेन्स बिल बुक सबै छ हामीसँग, त्यस्तो नभएको होइन, बस त्यो तिनजना थियौँ नि त, त्यो कारणले चाहिँ हिँडेको हामी चाहिँ। कति ठुलो खोला छ यहाँ, यहाँबाट म खस्ने रे के हुन्थ्यो होला, भगवान भगवान बचाऊ मलाई। गाइस तिनीहरू चाहिँ गइसके, म चाहिँ यहाँ छु बल्ल। तिनीहरूको पुसाई र छोरी चाहिँ गइसके, यो साइडतिर जानु पर्यो। त्यहाँदेखि हामीलाई कुरिरहेछन्, हामी चाहिँ सर्टकट हानिराम सर्टकट। मेरो कपाल चाहिँ उल्टा भूत जस्तो देखेन, मेरो काँटा फुकालेर त्यसलाई दिएको थिएँ, त्यही भएर हेरिरहेको छु। त्यसले मामाले हेर्नु भएको छ, मामाले हामीलाई हेरिरहनु भएको छ पछाडिबाट। हेरे बाइक लिएर पुटुट्ट आउनु होला, अरू पछि पछि बाइक लिएर आउनु होला मामा। हेरे ल जाउँ, भयो भयो रेडी।
कति ठुलो टिप्पर। वाउ।
गाइस फाइनली घर आइपुग्यौँ हामी चाहिँ। अब एकदम धुलो, कति यो धुलो, my God, कौत्रेबाट यता त कति छ धुलो, आँखै यस्तो भइसक्यो कि धुलोले, कुरा नगर्नु।
मेरो
पानी चाहिँ परेको छैन, ठिक्क समयमा आयौँ, पानी पर्न लागेको छ तर परेको चाहिँ छैन। अब भर्खरै घर आइपुगेर ब्यागहरू राखेँ, नानीलाई उता सुताएँ, ज्याकेट खोल्दैछन् यता। अनि अब ट्याक्क अब फ्रेस हुन्छु। मेरो गिफ्ट कस्तो छ गाइस, यो चाहिँ मलाई चाहिँ राम्रै लाग्यो। अनि अब ओके गाइस, यतिमै भ्लग चाहिँ एन्ड गर्छु म चाहिँ। अब नेक्स्ट भ्लग नेक्स्ट डे रमाइलोसँग आउनेछ, फेरि फेरि एकदम धमाकेदार रमाइलो भ्लग आउनेछ मेरो। प्लिज रक्षाबन्धनको लागि चाहिँ सबैजनाले लाइक सेयर अनि सब्सक्राइब गरिदिनु। अनि म के भन्न चाहन्छु भने तपाईँहरूले जति मेरो भ्लग हेरेर लाइक गर्नुहुन्छ नि त्यति मलाई बनाउने हुन्छ के, बनाउन मन लाग्छ के। त्यो कारणले चाहिँ प्लिज सबैजनाले लाइक चाहिँ गर्नु होला अनि च्यानल सब्सक्राइब गरेर प्लिज छिटो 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 2000 सब्सक्राइब पुऱ्याइदिनु होला। अब 400 मात्रै बाँकी छ 2000 सब्सक्राइबको लागि चाहिँ, त्यही भएर छिटो पुऱ्याइदिनु होला। म यो महिनाभित्र चाहिँ प्लिज सबैजनाले चाहिँ सक्दो सेयर गरेर 400 subscribe please guys, please please please. र त्यतिखेर चाहिँ धमाकेदार पार्टी गर्नेछु म 2000 सब्सक्राइबमा चाहिँ। ओके गाइस, तबसम्मको लागि बाई बाई। फेरि मेरो भ्लग भोलि आउनेछ, भोलि होइन पर्सि आउनेछ, एक दिन छोडेर आउँछ नि त मेरो भ्लगमा। पर्सि फेरि आउनेछ नयाँ भ्लग, रमाइलो आउनेछ, झन् योभन्दा राम्रो हुनेछ, किनकि म झन् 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 राम्रो बनाउँदै गएको छु नि त। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन। मेरो लुक चाहिँ देख्नुभयो होला म कस्तो भएको छु भनेर म देखाउँछु। म चाहिँ यस्तो भएको थिएँ, कपाल यहाँ बाँधेको छु, कहाँ राखेको होला लुगा। अनि यो मेरो त्यही त्यो उस फरेर परेको यो चाहिँ यहाँसम्म छ। अनि त्यसपछि मुनतिर चाहिँ यस्तो छ, यस्तो छ। अनि पिङ्कमा म कस्तो देखेछु, पिङ्क कलर चाहिँ धेरै पछि नै मैले लगाएको, अनि सधैँ मैले ब्ल्याक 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 लाउँछु नि त, अनि आज धेरै पछि पिङ्क लगाएको।
मलाई यो कलर मनपर्छ।
Okay guys, bye bye guys, सबैलाई फेरि लास्टमा happy Rakshabandhan, bye bye guys.